यस्तो थियो जनयुद्ध थालनीको अपिल। जनयुद्धको शङ्खघोष गर्दै जारी माओवादी पर्चा। तत्कालीन नेकपा माओवादीको आह्वान र नेतृत्वमा 1 फागुन 2052मा सुरु भएको जनयुद्ध थालनीका दिन एउटा ऐतिहासिक पोस्टर टाँस्दै दुई पृष्ठको एक पर्चा वितरण गरिएको थियो। 10 वर्षसम्म चलेको नेपाली जनयुद्धका लक्ष्य, उद्देश्य र प्रतिबद्धताहरू के के थिए भन्ने कुरा बुझ्न यिनै दुई सामग्री काफी छन्। हेरौं, जनयुद्धमा अघि बढ्न समस्त देशवासीमा अपिल गर्दै नेकपा माओवादीले 1 फागुन 2052मा जारी गरेको ऐतिहासिक पर्चा जस्ताको तस्तै। आदरणीय जनसमुदाय, दृष्टिले भयावह सङ्कटको स्थितिमा छ। पचासौं वर्षदेखि विकास र निर्माणका कुरा गरेर नथाक्ने वर्तमान सत्ताले नेपाललाई आर्थिक रूपले कहाँ पुर्यायो रु त्यसले नेपाललाई इथोपियापछिको संसारकै दरिद्र देशको स्तरमा पुर्यायो। आत्मनिर्भर एवं राष्ट्रिय अर्थतन्त्रको दिशामा सियोसम्म नबनाउने यो राज्य सत्ताले आज देशको सम्पूर्ण अर्थतन्त्र विदेशी दलाल एवं नोकरशाही पुँजीपति वर्गका एक दर्जन परिवारका हातमा केन्द्रित गराएको छ। ती मुट्ठीभर लुटेराहरू अर्बौंपति बनेका छन् भने यो देश र यो सम्पत्तिका मालिक आमश्रमजीवी जनता अभाव र गरिबीको दुष्चक्रमा परी अस्तित्वको विकराल समस्या भोग्न बाध्य बनाइएका छन्। बेरोजगारी र गरिबीले आक्रान्त नेपाली मजदुर र किसानका छोराछोरीहरू रोजीरोटीका लागि भारत र विश्वका विभिन्न मुलुकमा अपमान र तिरस्कारको नारकीय जीवन बिताउन विवश बनाइएका छन्। विदेशी पुँजीपतिहरूसँग भिख मागी नेपाली जनताका भावी सन्तति समेतलाई ऋणको भार बोकाएर यहाँका सामन्त नोकरशाह र दलाल पुँजीपतिहरूले त्यसमा ब्रह्मलुट मचाउँदै आएका छन्। अहिले विदेशी पुँजीपति वर्गकै स्वार्थ र इसारामा निजीकरण र उदारीकरणका नाममा सिङ्गो देश नै दलाल एवं नोकरशाह पुँजीपतिहरूलाई बेच्ने प्रक्रिया जोडतोडले बढिरहेको छ। यो सब आर्थिक दुरावस्थाको मार जनसङ्ख्याको 90% रहेको किसान वर्गले नै बढी भोग्नु परिरहेको छ। यो राज्यसत्ता अन्तर्गत बन्ने हर नयाँ सरकारले देशलाई आर्थिक रूपले झन्झन टाटा पल्टाउँदै लगेको र लाने कुरा इतिहास सिद्ध भएको छ। एउटा धर्म, भाषा र जातिको प्रभुत्वका लागि यो राज्यसत्ताले सयौं वर्षदेखि अन्य धर्म, भाषा र जातिका जनतामाथि भेदभाव, शोषण र दमनको प्रक्रिया चलाएर देशको समुचित विकास र सुरक्षाका लागि अपरिहार्य राष्ट्रिय एकताको शक्तिलाई विखण्डित पार्ने षड्यन्त्र गर्दै आएको छ। उता विदेशी साम्राज्यवाद र विस्तारवादका अगाडि भने घुँडा टेकेर बारबार नेपालको राष्ट्रियता र सार्वभौमिकताको सौदाबाजी गर्दै आएको छ। नेपालको प्राकृतिक जलसम्पदादेखि नेपाल आमाको छातीमा समेत बुट बजार्न वर्तमान सत्ताले निर्लज्जतापूर्वक छुट दिँदै आएको छ। यो प्रक्रिया अझ केही समय जारी रहन दिने हो भने नेपालको अस्तित्व नै लोप हुन जाने कुरामा कुनै पनि देशभक्त, विवेकशील र स्वाभिमानी नेपालीका बीचमा दुई मत हुन सक्दैन। भ्रष्ट छाडा साम्राज्यवादी विकृत संस्कृतिको बाढी लगाएर वर्तमान राज्यसत्ताले नेपाली जनताको राष्ट्रिय संस्कृतिको विकासका विरुद्ध युद्ध नै छेडेको छ। जनवादी सांस्कृतिक मूल्य मान्यता र आदर्शका विरुद्ध यौनवादी, शून्यवादी, अराजकतावादी मान्यता स्थापित गर्न सामन्तवादी र साम्राज्यवादीहरू जोडतोडले लागिरहेका छन्। जनतालाई सांस्कृतिक रूपले विकृत पारी आफ्नो लुटको स्वर्गलाई बचाउने प्रतिक्रियावादी वर्गको यो भयानक षड्यन्त्रको परिणाम हो। आज समाजमा व्याप्त लागु पदार्थ तस्करी, चोरी, कालोबजारी, लुट, हत्या र बलात्कारका पछाडि विकृत सांस्कृतिक मान्यता कम जिम्मेवार रहेको छैन। मरणासन्न अवस्थामा पुगेको यो राज्यसत्ता अन्तर्गत अहिले आफ्नो राष्ट्रघात र जनहत्याका निम्ति नेपालको इतिहासमा कुख्यात पञ्च र काङ्ग्रेस गठबन्धन सरकार बनेको छ। यसले नेपालका मजदुर किसान मात्र होइन, सबै तह र पेसाका जनतालाई अभाव, अन्याय र आतंकको सन्तासमा बाँच्न विवश तुल्याएको छ। नेपाली महिलाहरूलाई दोस्रो दर्जाको नागरिकको रूपमा लिँदै आएको यो राज्य सत्ताले अहिले झन बलात्कार, बेचबिखन र विज्ञापनको साधन बनाउने प्रक्रियालाई तीव्र पारेको छ। सम्पूर्ण शिक्षा क्षेत्र सत्ताको दास बनाउने ढङ्गले सञ्चालित छ र त्यहाँ अराजकता व्याप्त छ। यसरी आज के मजदुर, के किसान, के महिला, के शिक्षक, के विद्यार्थी, के साना व्यापारी र साना कर्मचारी, के डाक्टर, के प्राध्यापक, जनताका सबै तबका, यहाँसम्म कि देशभक्त राष्ट्रिय पुँजीपतिहरूसम्म यो सामन्त, नोकरशाह र दलाल पुँजीपतिहरूको राज्यसत्ताको शिकार बनाइएका छन्। सबै क्षेत्रमा आमूल परिवर्तन बिना सुधारको सम्भावना अब मृगतृष्णा बनेको छ। प्रजातन्त्रको दुहाई दिने सत्ताधारी वर्गले आफ्नो स्वार्थ विपरीत राजनीतिक आस्था राख्ने राजनीतिक कार्यकर्ता एवं सर्वसाधारण जनताका विरुद्ध बारम्बार बन्दुकको भाषा बोल्दै आएको छ।
राष्ट्रियता, जनतन्त्र एवं जनजीविकाको पक्षमा जनताले शान्तिपूर्ण रूपबाट आफ्नो विरोध र अभिमत जाहेर गर्दा प्रजातन्त्रको ठेकेदार सम्झने यो राज्यसत्ताले दुधमुखे बालकदेखि वृद्धसम्म नेपाल आमाका अनगिन्ती छोराछोरीहरूको रगत पिउँदै आएको छ। न्यायको आवाज उठाउने लाखौं लाख नेपालीहरू भयानक शारीरिक यातना र मानसिक प्रताडनाका शिकार बनाइएका छन्। निर्दलीय पञ्चायती कालमा मात्र होइन, आजको राजतन्त्रात्मक संसदीय कालमा जनहत्या र दमनको त्यो फासिस्ट प्रक्रिया घट्नुको सट्टा झन बढ्दै गएको यथार्थ नेपाली जनताले आफ्नो वास्तविक जीवनमा भोगिरहेको तितो यथार्थ हो। आज यो प्रक्रिया सत्य र न्यायको पक्ष लिने निरपराध जनताका विरुद्ध सशस्त्र दमन अभियानका रूपमा विकसित भएको छ। पश्चिम नेपाल र देशका विभिन्न भागमा हालै चलाइएको सशस्त्र अपरेसन र राज्यातंकले सत्ताधारी वर्ग खुलमखुला जनताका विरुद्ध अन्यायपूर्ण युद्धमा उत्रिसकेको तथ्य दिनको घामझैँ छर्लङ्ग भएको छ। गरिब किसान र मजदुरका छोराछोरीहरूलाई नै भाडाका सिपाहीका रूपमा पुलिस र सेनामा भर्ती गरेर उनीहरूलाई आफ्नै भोकाना र आमाबाउ, दाजुभाइ, दिदीबहिनीका विरुद्ध हतियार उठाउन लगाउने प्रतिक्रियावादी सत्ताको घृणित खेल खुला रूपले देखा परेको छ। समयका साथ निश्चय नै ती पुलिस र सेनाले पनि वास्तविकता बुझ्नेछन्। त्यो अन्यायपूर्ण युद्धका विरुद्ध न्यायपूर्ण युद्धको झण्डा उठाउनु बाहेक जनताका अगाडि अस्तित्वको अर्को विकल्प छैन। आज राष्ट्रियता, जनतन्त्र एवं जनजीविकाको यो भयानक अवस्था र जनताका विरुद्ध सत्ताको खुला युद्धको स्थिति कसरी आयो र ऐतिहासिक र वैज्ञानिक भौतिकवादको आधारमा के कुरा स्पष्ट छ भने यो स्थितिको बिउ नेपालको इतिहासमा धेरै वर्ष पहिलेदेखि नै रोपिएको थियो। साम्राज्यवाद र सर्वहारा क्रान्तिको युगको विकाससँगै संसारका सबैजसो उत्पीडित देशहरूमा झैँ नेपालमा पनि सामन्तवाद र साम्राज्यवादको गठबन्धनमा आधारित अर्धसामन्ती एवं अर्धौपनिवेशिक आर्थिक संरचना खडा गराइयो। सामन्तवादले विदेशी साम्राज्यवादका अगाडि घुँडा टेक्ने तथा साम्राज्यवादले सामन्तवादलाई काखी च्यापेर आम जनतालाई लुट्ने उपक्रम सुरु गरियो। नेपालमा यो प्रक्रिया ठोस रूपमा सन् 1815-16 को अंग्रेज भारतसँगको सुगौली सन्धि पश्चात स्थापित गरिएको हो। यो प्रक्रियाको अनिवार्य परिणाम के हुन गयो भने त्यसले राष्ट्रिय पुँजीको विकास विरुद्ध जमिनदार र साम्राज्यवाद दुवैको हित गर्ने नोकरशाही पुँजीको विकासका लागि बाटो बनायो। यो लामो ऐतिहासिक अवधि यथार्थमा त्यही नोकरशाही पुँजीको जन्म, विकास र विनाशको प्रक्रियाको अवधिका रूपमा रहेको छ। नेपाली समाजमा 104 वर्ष लामो राणाशाही अत्याचार यही संरचना अन्तर्गत चल्यो। निर्दलीय पञ्चायती तानाशाही र अहिलेको कथित राजतन्त्रात्मक बहुदलीय शासन पनि यसै संरचना अन्तर्गत चलिरहेको छ। यो स्थितिका विरुद्ध नेपाली जनताले चलाउँदै आएको सङ्घर्ष मुख्य रूपमा अन्तर्राष्ट्रिय राजनीतिमा आउने उतार चढावसँगै सत्ताको अंशवण्डा मिलाउन कहिले उदार र कहिले कट्टर बन्दै व्यवस्था र सरकारका नाम फेरिएका छन्। तर यो राज्यसत्ताको मूल संरचना अविच्छिन्न कायमै छ। 7 17 036 र 046 सालका राजनीतिक घटनाक्रमहरूलाई त्यसरी मात्र बुझ्न सकिन्छ। 07 सालयताको इतिहास मात्रमा ध्यान दियो भने पनि के कुरा छर्लङ्ग छ भने प्रतिक्रियावादी राज्यसत्ताभित्र गरिने सानातिना सुधारको गर्भमा देश र जनताका लागि झन ठूलो सङ्कट हुर्कने गरेको छ। उपर्युक्त स्थितिका विरुद्ध नेपाली जनता अविरल सङ्घर्षमा छन्। सङ्घर्षको त्यो प्रक्रियामा जनताले पटक पटक प्रतिक्रियावादी दमन र षड्यन्त्रको मात्र होइन, सुधारवादीहरूको धोका र विश्वासघातको शिकार पनि बन्दै आउनु परेको छ। आज सामन्तवाद र साम्राज्यवादको दलाली गरेर त्यही प्रतिक्रियावादी सत्ताको जुठोपुरो चाट्न पुगेका कम्युनिस्ट नामधारी संशोधनवादीहरूले नै जनतालाई सबैभन्दा बढी विश्वासघात गरेका छन्। आमूल परिवर्तन र कम्युनिस्ट पार्टीप्रति जनताको आस्थामाथि गरिएको विश्वासघात र हजारौं शहीदहरूको रगतमा टेकेर प्रतिक्रियावादी कुर्सीमा जाने ती गद्दारहरूलाई नेपाली जनता र नेपालको इतिहासले कहिल्यै माफी दिने छैनन्। अहिले पनि यदि कसैले यही प्रतिक्रियावादी सत्ताभित्र सुधारवादी सङ्घर्षमा नै सीमित रहने कुरा गर्दछ भने त्यो अर्को गद्दारीको प्रक्रिया मात्र हुनेछ भन्ने तथ्य अब इतिहास सिद्ध भएको छ। ठिक यही मेरा बिसर्न नहुने अर्को कुरा के छ भने प्रतिक्रियावादी दमन, षड्यन्त्र तथा सुधारवादी धोका र विश्वासघात जस्तो नकारात्मकताको पटक पटकको पुनरावृत्तिले आम जनता राजनीतिक रूपले सचेत बन्ने तथा जनताको वर्गसङ्घर्ष एवं त्यस प्रकारको सुधारवादका विरुद्ध लामो र भीषण विचारधारात्मक सङ्घर्षका बीचबाट नेपाली जनतालाई आफ्नो मुक्तिको एकमात्र क्रान्तिकारी सिद्धान्त मार्क्सवाद, लेनिनवाद, माओवाद प्राप्त हुने सकारात्मक स्थिति जन्मिएको छ।
आज त्यो सर्वशक्तिमान क्रान्तिकारी सिद्धान्तद्वारा निर्देशित मार्क्सवादी, लेनिनवादी, माओवादी पार्टीको विकास आम नेपाली श्रमजीवी समुदायको लामो सङ्घर्ष एवं हजारौं शहीदहरूको रगतले सिंचिएको सुन्दर पुष्पगुच्छाका रूपमा रहेको छ। यस बिरुवालाई निमोठ्न आज तमाम प्रतिक्रियावादी र संशोधनवादीहरू पागल बनेर लागिरहेका छन् भने क्रान्तिकारी जनताबाट त्यसको रक्षा र विकास गर्ने काम भइरहेको छ। आदरणीय जनसमुदाय, इतिहास र वर्तमानका उपर्युक्त तथ्यहरूबाट के कुरा स्पष्ट हुन्छ भने देशको आजको यो सङ्कटग्रस्त स्थिति एकातिर सामन्त, नोकरशाह र दलाल पुँजीपतिवर्गको राज्यसत्ताद्वारा जनतामाथि चलाइएको शोषण, उत्पीडन तथा अर्कोतिर त्यसका विरुद्ध जनताले चलाएको अविरल सङ्घर्षका बीचको अन्तर्विरोधको विकासको परिणाम हो। आफ्नो त्यो मरणासन्न र सङ्कटग्रस्त प्रतिक्रियावादी राज्यसत्ताको रक्षाका लागि सामन्तवाद र साम्राज्यवादले नेपाली जनताका विरुद्ध अन्यायपूर्ण युद्ध खुलेआम थोपरिरहेका छन्। त्यो अन्यायपूर्ण युद्धका विरुद्ध न्यायपूर्ण जनयुद्धको झण्डा उठाएर त्यसमा विजयी बन्न नसकेमा नेपाली जनता र नेपाल राष्ट्र भयानक अन्धकारमा डुब्न जानेछन्। यसै ऐतिहासिक आवश्यकताप्रतिको आफ्नो कर्तव्यमा सचेत भई तपाई जनसमुदायका हामी छोराछोरीहरूको सर्वहारा वर्गीय पार्टी नेपाल कम्युनिस्ट पार्टी माओवादी प्रतिक्रियावादी राज्यसत्तालाई बलपूर्वक ध्वस्त गरी जनताको नयाँ जनवादी राज्यसत्ता स्थापनाको प्रक्रियामा लाग्न प्रतिबद्ध भएको छ। हाम्रो यो प्रतिबद्धतामा जनताको सेवा गर्ने तथा जनताकै निमित्त समर्पित रहने भावना, मानवजातिलाई वर्गीय शोषणको जुवाबाट सदाका लागि मुक्त गर्ने सर्वशक्तिमान विचारधारा मार्क्सवाद, लेनिनवाद, माओवादप्रतिको निष्ठा र त्यस आधारमा नेपाली समाजको इतिहासको अध्ययनमा आधारित रहेको छ। हामी कुन कुरामा पूर्णतः सचेत छौँ भने हजारौं वर्षदेखिको दासताको जन्जिर चुडाएर नयाँ जनवादी राज्यसत्ता स्थापना गर्ने यो लडाईँ निकै कठिन, निकै बाङ्गोटिङ्गो र दीर्घकालीन प्रकृतिको हुनेछ। तर यही र केवल यही मात्र जनताको मुक्तिको महान र उज्जवल भविष्यको बाटो हो। यो बाटो नेपालको ऐतिहासिक विकासको अवस्था अनुसार सङ्घर्षका सबै रूपहरूको प्रयोग गर्दै मुख्यतः हामीले भन्दै आएझैँ गाउँबाट सहर घेर्ने रणनीतिका आधारमा कृषि क्रान्तिलाई मेरुदण्ड मानी वर्ग सङ्घर्षका बीचबाट र त्योसँग एकाकार हुँदै अघि बढ्नेछ र जनयुद्धको यो प्रक्रिया शक्ति सन्तुलनको आजको अवस्थामा रणनीतिक रक्षाको चरण अन्तर्गत छापामार जनयुद्धको प्रक्रियाबाट मात्र अघि बढ्न सक्नेछ। हामी कुन कुरामा विश्वस्त छौँ भने विविध सङ्घर्षको यो क्रान्तिकारी प्रक्रियालाई सक्रिय सहयोग र समर्थन प्राप्त हुनेछ र त्यो विजयी बन्नेछ। यसका साथै हामी कुन कुरामा पनि सचेत र विश्वस्त छौँ भने यो सङ्घर्षले विश्वभरिका कम्युनिस्ट क्रान्तिकारी एवं सङ्घर्षशील जनसमुदायको समेत सहयोग र समर्थन प्राप्त गर्नेछ तथा ती सबै क्रान्तिकारीहरूलाई पनि सहयोग पुर्याउनेछ। किनकि हाम्रो यो सङ्घर्ष मानिसद्वारा मानिसमाथि भइरहेको शोषण, उत्पीडन र युद्धको सदाका लागि अन्त गर्न चलिरहेको विश्व सर्वहारा क्रान्तिको अभिन्न अङ्गको रूपमा रहनेछ। यस सन्दर्भमा हामी मार्क्सवाद, लेनिनवाद, माओवादका आधारमा अघि बढिरहेको पेरुको जनक्रान्ति एवं त्यसै आधारमा सङ्गठित क्रान्तिकारी अन्तर्राष्ट्रियतावादी आन्दोलन रिम लगायत विश्वभरिका क्रान्तिकारी आन्दोलनहरूको विशेष उल्लेख गर्न चाहन्छौँ। अन्तमा जनताको नयाँ जनवादी राज्यसत्ता स्थापनाका निमित्त जनयुद्धको प्रक्रियामा अघि बढ्न तथा आफ्ना ठाउँबाट हरतरहले यसलाई सहयोग र समर्थन गर्न हामी मजदुर, किसान, महिला, विद्यार्थी, शिक्षक, बुद्धिजीवी लगायत सबै तह र पेसागत जनसमुदायसँग हार्दिक अपिल गर्दछौँ। विद्रोह जनताको अधिकार हो। जनयुद्ध जिन्दाबाद। प्रतिक्रियावादी राज्यसत्ता मुर्दाबाद। नयाँ जनवादी क्रान्ति जिन्दाबाद। मार्क्सवाद, लेनिनवाद, माओवाद जिन्दाबाद। क्रान्तिकारी अभिवादन सहित 1 फागुन 2052, नेपाल कम्युनिस्ट पार्टी माओवादी।